विकास निर्माणको काम चाहिँ वडा नम्बर 9 मा तीव्र गतिमा भइरहेछ। सबभन्दा पहिला मुख्य कुरा नागरिकसँग कमिटमेन्ट गरेको कुरा चाहिँ के थियो भने खानेपानीको लागि हामीले तपाईँहरूलाई हाम्रो कार्यकालभित्रै खानेपानी खुवाउने प्रयत्न गर्छौँ भनेको थियौँ। त्यसको लक्ष्यमा करिब करिब हामीले 70-75% काम सकिसकेका छौँ। अब बाँकी 20-25% काम बाँकी छ। त्यो चाहिँ तीव्र गतिमा सुचारू भइरहेछ। अब अरू पूर्वाधारका विषयमा बाटाघाटाहरू चाहिँ पहिला मुख्य बाटाहरू चाहिँ करिब करिब हाम्रो 85-90% बाटाहरू यो वर्षमा 90% जति बाटाहरू मुख्य सडकहरू कालोपत्रे पक्का सडक हुने पक्कापक्की छ। अब बाँकी भित्र सहायक सडकहरू अब यसपालि र आगामी साल गर्दाखेरि करिब करिब 9 नम्बर वडाका सडकहरू चाहिँ सबै नै पक्की हुने सम्भावना बलियो छ। अब पूर्वाधार विकासको विषयमा चाहिँ हामी अति नै यो मामलामा हामी धेरै नै खुसी छौँ, हामी जनप्रतिनिधि। अब दोस्रो कुरो कार्य उसमा चाहिँ नि सेवा प्रवाहको विषयमा चाहिँ हामीलाई अलि अगाडि चाहिँ नि कर्मचारीको साह्रै अभाव थियो। हाम्रो जनप्रतिनिधिहरू आफै बसेर कर्मचारीको बराबरको काम गरिरहनु पर्ने भएको थियो। अब अहिले चाहिँ केही यो महिनादेखि चाहिँ कर्मचारीहरू दुईजना कर्मचारी थप हुनुभएको छ। अब नागरिकले सेवा प्रवाह चाहिँ अहिलेसम्म त्यस्तो गुनासो पोख्नु भएको छैन। अब केही सामान्य गुनासाहरू त अलिअलि आइ नै हाल्छ। अब जनप्रतिनिधिको हैसियतले पनि त्यो कुरा सहनुपर्ने हुन्छ। त्यसमा यो उसको विषयमा केही छैन। यो भवन पनि यसलाई रेक्ट्रोफिटिङको लागि चाहिँ नि टेन्डर निस्किसक्यो। अब उसले उहाँबाट लिएर मोबिलाइजेसन लिएर निस्किसक्न लाग्यो। अब हामी यो वडा कार्यालय अब के अर्को हप्तातिर अथवा अर्को 15 दिनपछि हामी त्यो खानेपानीको कार्यालयमा त्यहाँ भवन बनिसकेको छ। त्यो खानेपानीको कार्यालयमा गएर हामी 3-4 महिना कति लाग्छ यो भवन सुधार नहुन्जेलसम्म हामी त्यहाँबाट सेवा दिएर अनि त्यसपछि हामी आफ्नै भवनमा फर्किँदा यो भवन पनि पूर्ण रूपले अब सबलीकरण भइसक्छ। अनि हाम्रो सेवा दिनलाई पनि हामीले चाहिँ छुट्टै अहिलेको अपाङ्ग मैत्री सेवा कसरी दिन सकिन्छ भन्ने हामीले सोच राखेर त्यसलाई शुद्ध प्लानमा हालेर अपाङ्ग मैत्री सेवा दिनुपर्छ भनेर लागिरहेछ।
यो 9 नम्बर वडामा शिक्षा स्वास्थ्यको व्यवस्थापनको अवस्था कस्तो छ त अहिले?
9 नम्बर वडामा शिक्षा अब यो आन्तरिक कुरा चाहिँ नि अलि अप्ठ्यारै छन् यसमा 9 नम्बर शिक्षाको विषयमा। अब यी चाहिँ आन्तरिक कुरा शिक्षक टिचरका कुरा मात्रै हुन्। अब बाँकी चाहिँ शिक्षाको विषयमा चाहिँ अब दुईवटा स्कुल छ 9 नम्बर वडामा सरकारी स्कुल, एउटा माध्यमिक छ, उच्च माध्यमिक छ गान्धी आदर्श, अनि एउटा बाल राष्ट्रिय साविकमा चाहिँ नि 8 नम्बर वडा कार्यालयमा थियो। त्यो उसको पूर्वाधार चाहिँ साह्रै कमजोर भएको हुनाले त्यो चाहिँ 9 नम्बर वडामा त्यसलाई स्थानान्तरण गरिएछ। करिब करिब झन्डै 2 वर्ष भयो त्यो स्कुल यता स्थानान्तरण भएको। त्यो स्थानान्तरण भइसकेपछि त्यसका पनि पूर्वाधारहरू करिब करिब अब अर्को वर्ष त्यसका पूर्वाधारहरू चाहिँ नि करिब करिब पुग्ने गन्तव्यमा पुग्ने पुग्ने छ। अब त्यहाँ विद्यार्थी चाहिँ त्यसको गान्धीको भन्दा तुलनामा त्यसको विद्यार्थी यसपालिसम्म कमजोरै छ, अलिक कमी नै छ। किनभने सरकारी स्कुल चाहिँ कस्तो रहेछ भने हाम्रो मानसिकता नै अलिक कमजोर भएर हो कि जस्तो लाग्छ। सरकारी स्कुलमा पढाउन बच्चा पढाउनु भनेपछि अलिकति पैसा आर्थिक चलाउन सक्ने मान्छेले सरकारी स्कुलको ध्यानै दिएनन्। अनि 9-10 क्लासमा गइसकेपछि कसरी सरकारी स्कुलमा लगेर भर्ना गरेर अनि त्यो सरकारी स्कुलबाट चाहिँ सर्टिफिकेट लिन सकिन्छ भनेर अहिले चाहिँ लागि पर्दैछन्। अबको केही समयपछि चाहिँ सरकारी स्कुलले त्यो आफ्नो चाहिँ नि ऊ लिएला, आफ्नो इस्टाब्लिस होला भन्ने आश राखेका छौँ, एक नम्बर। दोस्रो नम्बर चाहिँ के छ भने सरकारी स्कुललाई चाहिँ नि हिजो अति नै हेला नै गरेर छोडिदिएको हुनाले सरकारी स्कुलको ग्रेडिङ हुन सकेको थिएन। अब अहिले सरकारी स्कुलमा हिजोको तुलनामा आज हाम्रा स्कुल कागेश्वरी मनारा नगरपालिकाका स्कुलहरू धेरै नै सुधार भइसके। भवन संरचना जति चाहिँ पूर्वाधारका संरचनाहरू चाहिँ सबै स्कुलमा करिब करिब सबै स्कुलमा तयार भइसक्यो। अब हाम्रोमा चाहिँ नि विद्यार्थीहरू अलिक ऊ भएको हुनाले अलिक आर्थिक विपन्न परिवारहरू मात्रै पढ्ने भनेर हिजोदेखि नै मान्छेहरूको बुझाइ हुनाले अलि यो स्कुलमा चाहिँ विद्यार्थी कम छन् बाल राष्ट्रियमा, बाल राष्ट्रिय आधारभूतमा। गान्धी स्कुलमा त अब पुरानै स्कुल हो त्यो, त्यहाँ चाहिँ अत्याधिक मात्रामा विद्यार्थीहरू भएको हुनाले त्यहाँको फेरि पढाइ पनि राम्रो छ गान्धी स्कुलको। त्यहाँको अब शिक्षकहरू पनि करिब करिब पूर्ण रूपले एजुकेटेडै छन् सबै। त्यस भएको हुनाले अब शिक्षाको विषयमा चाहिँ नि अलिकति कमजोर भएको हुनाले चाहिँ बाल राष्ट्रियमा यसलाई पनि हामी सुधार्नेमा प्रयत्न छौँ, एकदमै लागिरहेछौँ।
अनि स्वास्थ्यको
यसलाई चाहिँ नि अब मन्टेसोरी बनाएर हुन्छ कि अब यसलाई चाहिँ नि यसको वृद्धि कसरी गराउने, यसलाई टिचरहरू चाहिँ थपेर यसलाई वृद्धि गराउन सक्छौँ कि भनेर वडा शिक्षा समितिको बैठकमा सुद्धा त्यो कुरा उठाएर त्यसलाई कसरी लान सकिन्छ भनेर हामी लागि परिरहेछौँ।
अनि 9 नम्बर वडामा स्वास्थ्यको अवस्था कस्तो छ त?
स्वास्थ्यको अवस्था पनि 9 नम्बर वडामा हामीसँग स्वास्थ्यको भवन छुट्टै यो उसले रेड क्रसले भवन बनाइदिएको छ।
त्यहाँ चाहिँ यसपालिदेखि, यसपालि अघिल्लो महिनादेखि यो बर्थिङ सेन्टर शुद्ध सञ्चालन भएको छ। सरकारले तोक दिएका औषधि कति 36-38वटा कतिवटा औषधि तोक दिएको छ सरकारले, त्यो कार्यालयबाट दिने औषधि त्यहाँबाट नागरिकहरूले सुविधा पाइराख्नु भएको छ। अब त्यसमा प्लस अहिले बर्थिङ सेन्टर भएको हुनाले बर्थिङको सुविधा पनि 4-5 जना कतिजनाले सुलभ तरिकाले बर्थिङ गराइसक्नु भएको हुनाले उहाँहरूलाई पनि धन्यवाद दिनुपर्ने हुन्छ, कर्मचारीलाई पनि धन्यवाद दिनुपर्ने हुन्छ। त्यसो भएको हुनाले अब स्वास्थ्यको क्षेत्रमा पनि हामीसँग यसको परिवार नियोजनको कार्यालय छ यहाँ। त्यसपछि स्वास्थ्यको अरू अरू कार्यालय पनि टाइम टाइममा हामीले चाहिँ नि उयोहरू पनि चलाइरहेका छौँ, क्याम्पहरू पनि चलाइरहेका छौँ, नगरपालिकाको तर्फबाट क्याम्पहरू पनि चलिरहेछन्। त्यसमा स्वास्थ्यको कुरामा पनि सुधारोन्मुखै छ।